नमस्कार, स्वागतम। अन्तर्राष्ट्रिय कथा प्रवक्ता पूज्य देवी प्रतिभाज्यूद्वारा पोखराको बिरौटामा भएको महान कोटीहोममा भएको विराट ज्ञान महायज्ञ कोटीहोममा भएको कथा वाचनको केही झलकहरू मैले प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, बाँकी भिडियोबाटै सम्पूर्ण विवरणहरू प्रस्तुत गरेको छु। केही झलक मात्र प्रस्तुत गरेको छु है मैले।
जाऊ त भने बाटो छ खोलाको, बाटो छ नजाऊ भने कृ णले बोलाको, जाऊ न वृन्दावनैमा। छम्म छम्म नाचेर हे कृ ण आउन बस मनैमा। बाटो छ खोलाको, बाटो छ नजाऊ भने कृ णले बोलाको, जाऊ न वृन्दावनैमा। छम्म छम्म नाचेर हे कृ ण आउन बस मनैमा। जय हो। कृ ण तिमीलाई भेटाउन पाए, भेटाउन सत्य धर्ममा पछि मन लाए, जाउँ न वृन्दावनैमा। छम्म छम्म नाचेर हे कृ ण आउन बस मनैमा।
भेटाउन पाए, भेटाउन पाए, सत्य धर्ममा पछि नलाए जाउन वृन्दावनैमा। छम्म छम्म नाचेर हे कृ ण आउन बस
मथुरा नन्द गाउँ मथुरा, कृ ण तिमीलाई छोडेर कता जाउँ, जाउँ न वृन्दावनैमा।
मथुरा नन्द
छम्म छम्म नाचेर हे कृ ण आउन बस मनैमा।
छम्म छम्म नाचेर हे कृ ण आउन बस मनैमा।
छम्म छम्म नाचेर हे कृ ण आउन बस मनैमा।
छम्म छम्म नाचेर हे कृ ण आउन बस मनैमा।
छम्म छम्म नाचेर हे कृ ण आउन बस मनैमा।
छम्म छम्म नाचेर।
कृ ण भन्नुहुन्छ, नै नै आमा, मलाई अब जानुपर्छ, बिदा गर्नुहोस्। त्यसपछि कुन्ती मैया भगवानलाई जबरजस्ती रोक्नुहुन्छ, 2-4 दिन और रोक्नुहोस्। भगवान 2-4 दिन और रोक्नुभयो। त्यसपछि एक दिन भगवान कृ णले युधिष्ठिरजीको कक्षमा हेर्नुभएको, रातको समयमा लाइट अन छ। भगवान सोध्न जानुभयो, अहिलेसम्म किन सुत्नु भएन? जब भगवान सोध्नको लागि जानुभयो, त्यहाँ गएर हेर्दा युधिष्ठिरजी जागिराख्नु भएको छ, चिन्तित हुनुहुन्छ, दुःखी हुनुहुन्छ।
भगवानले सोध्नुभएको, हजुर किन यति दुखी हुनुहुन्छ? युधिष्ठिरजी भन्नुहुन्छ, यति ठुलो युद्ध भयो और युद्धमा कतिजनाको मृत्यु भयो। महाभारतको युद्धले गर्दा नजाने कति नारीहरूलाई विधवा हुन पर्यो, नारीको हातको चुडा फुटाउन पर्यो, माङको सिन्दुर मेटियो। मलाई लाग्छ कृष्ण मेरो कारण यो सब भएको छ, यहाँ गल्ती मेरो हो यस्तो मलाई लाग्छ। तर भगवान कृष्ण भन्नुहुन्छ, भैया युधिष्ठिरजी भगवान भन्दा ठुलो हुनुहुन्छ। भगवानले सम्झाउनु भयो कि हजुरको गल्ती होइन, हजुर एक क्षत्रिय हुनुहुन्छ और क्षत्रियको धर्म के हो? युद्ध गर्नु, बाण चलाउनु, युद्ध गर्नु, सबैको रक्षा गर्नु, यो क्षत्रियको धर्म हो। हजुरले आफ्नो धर्मको पालन गर्नुभएको छ। यो दुनियाँमा आइसकेपछि सबैजनाले आफ्नो कर्म अवश्य गर्नुपर्छ। ब्राह्मणको कर्म हो वेद पाठ गर्नु, ज्ञान दिनु, यो ब्राह्मणको कर्म पनि हो और धर्म पनि हो। क्षत्रियको धर्म और कर्म हो शासन गर्नु, युद्ध गर्नु, सबैको रक्षा गर्नु, यो क्षत्रियको धर्म हो। वैश्यको धर्म हो व्यापार गर्नु। आजकल त सब मिक्स भइसक्यो होइन? वैश्यको धर्म हो व्यापार गर्नु, बिजनेस गर्नु, और शूद्रको धर्म हो सबैको सेवा गर्नु। लेकिन आजकल यस्तो कहाँ छ, सब मिक्स भइसक्यो। प्यार से बोलो, थोडा मजाले बोलो ना। अब तत्पश्चात भगवान भन्नुहुन्छ, यहाँ हजुरको कुनै गल्ती छैन। यदि यो दुनियाँमा आइसकेपछि हामीहरूले आफ्नो कर्म गर्न डरायौँ भने हामी कायर कहलाउँछौँ। आफ्नो कर्म, हजुर जो हुनुहुन्छ आफ्नो कर्मलाई नै सबैभन्दा ठुलो धर्म मानेर गर्नु अति उत्तम हो। भगवानले सम्झाउनु भयो। तर कस्तो हुन्छ भने जबसम्म हामीहरूले आफै बुझ्न चाहँदैनौँ तबसम्म हामीलाई केही पनि बुझ्दैनौँ, हैन? अब यहाँबाट म 5 दिनदेखि कराइराखेको छु, चिच्याइराखेको छु, कथा भनिराखेको छु, सम्झाइराखेको छु। यदि हजुरले जबसम्म सम्झन चाहनुहुन्न तबसम्म म जति राम्रो सम्झाए पनि हजुरले बुझ्नु हुँदैन, हो कि होइन? और मैले बुझाएको बुझ्नु भएको छ? नेपालमा त मलाई अति धेरै माया लाग्छ, मलाई सबले माया लाग्छ, मलाई सबैजनाले मलाई गर्नुहुन्छ। प्यार से बोलो, मलाई पनि हजुर सबैको माया लाग्छ, हजुरले पनि मलाई माया गर्नुहुन्छ र मैले भनेको कुरा पनि सबैले बुझ्नुहुन्छ, हो? अब हो भन्ने हो भन्नुहोस् न। अब युधिष्ठिरजी भगवान भन्दा उमरमा ठुलो हुनुहुन्छ। भनिन्छ जबसम्म आफूभन्दा सानो व्यक्तिले दिएको उपदेशलाई हामीहरूले ग्रहण गर्न चाहँदैनौँ तबसम्म हामीहरूले त्यसलाई ग्रहण गर्न सक्दैनौँ। अक्सर के हुन्छ भने हामी आफ्नो छोराछोरीले कुनै राम्रो गर्यो भने अरे यसले गरेको के नै राम्रो होला र भनेर हामी इग्नोर गर्छौँ। यदि ज्ञानको कुरा हजुरको 5 सालको बच्चाले पनि सिकायो भने सिक्नुपर्छ गुरु मानेर। जबसम्म उपदेशकको प्रति गुरु भाव आउँदैन तबसम्म कति भन्दा सानो उमरकोले देओस् तब तक हजुरलाई समझमा आउनेवाला छैन। गुरु मान्नुहोस्, त्यसपछि मात्र कुरा हामीहरू बुझ्दछौँ। भगवान सोच्नुहुन्छ मैले जति सम्झाए पनि युधिष्ठिरजी बुझ्नु हुँदैन, त्यसै कारण एक काम गर्छु, भीष्म पितामहकोमा गएर ज्ञान दिलाउँछु। भीष्म पितामह जब कुरुक्षेत्रमा महाभारतको युद्ध भएको थियो त्यही भीष्म पितामह इन्तजार गरिराख्नु भएको छ। 52 दिनदेखि बाणको शरीरमा एक तिलको दाना राख्ने पनि खाली ठाउँ छैन।
इन्तजार गरिराख्नु भएको छ भीष्म पितामह। भगवान कृष्णजी 5 पाण्डव द्रौपदी देवी कुन्ती मातालाई लिएर जानुभयो। भगवानले सोच्नुभयो भीष्म पितामहले यदि ज्ञान दिनुभयो भने सबैलाई एकै बारमा सबैले बुझ्नुहुन्छ। भीष्म पितामह जानुभयो, भीष्म पितामहकोमा भेट्न जानुभयो भगवान 5 पाण्डवलाई लिएर। भीष्म पितामह तीरको शय्यामा सुत्नु भएको छ, उठ्ने अवस्था छैन, अत्यन्त दुःखमा हुनुहुन्छ। भगवान परबाट आउँदै हुनुहुन्थ्यो। अर्जुनलाई जब भीष्मजीले देख्नुभयो, अर्जुनलाई भन्नुहुन्छ, पितामह भीष्मजी, अरे अर्जुन तिमी एक्लै आयो, तिम्रो सारथी आउनु भएको छैन? अर्जुन भन्नुहुन्छ पछाडि आउँदै हुनुहुन्छ, पछाडि पछाडि आउँदै हुनुहुन्छ। तत्पश्चात भीष्मजीले अर्जुनलाई उपदेश गर्नुभयो। भगवानको इसारालाई बुझेर 5 पाण्डवहरूलाई भीष्म पितामहले उपदेश गर्दै हुनुहुन्छ। त्यो अन्तिम समयमा शरीरमा बाँडै बाँड तिरै तिर चुभेको छ, त्यो परिस्थितिमा उपदेश गर्दै हुनुहुन्छ। दान धर्मान राज धर्मान मोक्ष धर्मान विभागसाः स्त्री धर्मान भगवत धर्मान समासा व्यासयोगता। दान धर्मान, भीष्मजी भन्नुहुन्छ सबसे ठुलो धर्म भनेको दान हो। यदि हजुरले जीवनमा दान गर्ने स्वभाव बनाउनु भएको छ भने हजुर एक धार्मिक हुनुहुन्छ। धर्मको लक्षण हो दान, सेवा, दया, परोपकार। यदि हजुरले दिएको 2 रुपैयाँले पनि कसैको लागि थोरै सहयोग हुन्छ भने त्योभन्दा ठुलो दान गर्नुको मतलब केवल लाखौं दान गर्नु मात्र दान होइन। यदि हजुरले 2 रुपैयाँ आफ्नो कमाइबाट 1 रुपैयाँ 2 रुपैयाँ पनि दान गर्नुभयो भने त्यो महादान, महापुण्यको काम हो। जीवनमा दान गर्नुहोस्, तर विचार गर्नुपर्ने कुरा, हजुरले दान गर्दै हुनुहुन्छ अरू कसैले हजुरले दिएको दक्षिणाबाट गएर रक्सी पियो भने त्यसको पाप पनि हजुरलाई लाग्छ, त्यो पनि विचार गर्नुपर्छ। पहिला विचार गर्नुहोस्, हजुरले दिएको दान के वास्तवमा सत्कर्ममा लाग्छ? हजुरले दिएको पैसाबाट केही राम्रो काम हुन्छ? कुनै दीन दुखी गरिबको सेवा हुन्छ? यदि हजुरलाई लाग्यो मैले दिएको दानबाट राम्रो कर्म हुन्छ भने अवश्य गर्नुहोस्। धनको शुद्धि दानले हुन्छ, मनको शुद्धि कथा भजन सत्सङ्गले हुन्छ, शरीरको शुद्धि स्नानले हुन्छ। दान गरेपछि धनको शुद्धि हुन्छ। यो महाधर्म समान हो। और यहाँ त राम्रो काम भइरहेको छ, मानव सेवा फाउन्डेसनले निरन्तर राम्रो राम्रो कार्य गर्नुभएको छ, हैन? प्यार से बोलो।
राधे राधे।
र कसैलाई पनि जबरजस्तीले दान गर्न लगाउनु पनि हुँदैन। दान यस्तो चिज हो जो स्वतः मनबाट आओस्। जहाँ लाग्यो यहाँ गर्न सही हुन्छ त्यहीँ गर्नुहोस्, जबरजस्तीमा दान पनि गर्न हुँदैन। प्यार से बोलो, किनकि जबरजस्ती गरेको दानले पुण्य मिल्नेवाला छैन। एक बार एउटा गाउँमा भागवत कथा भएछ। भागवत कथा भएछ। गाउँमा एउटा ठुलो धनी व्यक्ति सेठजी हुनुहुन्थ्यो। उहाँ बडा लोभी हुनुहुन्थ्यो। त्यो मान्छे बडो लोभी थियो। कहिले कहिले जुन व्यक्तिसँग पैसा धेरै हुन्छ त्यो बहुत लोभी हुन्छ, और जुन व्यक्तिसँग बिल्कुल पैसा हुँदैन वो बडो दानी हुन्छ। हो कि होइन? हो। जोसँग छैन पैसा उसलाई दान दिने मन लाग्छ, जोसँग लाखौंको करोडौंको कमाइ छ एक महिनामा, उसलाई बडा लोभ लाग्छ। यो पनि यही दुनियाँमा छन् यस्ता मान्छे। एउटा व्यक्ति थिए, बडो अमिर थिए, सेठजी गाउँको। अब सबैजना त्यो व्यक्तिसँग डराउँथे, सम्मान पनि गर्थे। अब गाउँमा भएछ भागवत। अब सबैले भन्दछन्, सेठजी हजुर कथा सुन्न हिँड्नुहोस् न एक दिन त। आजसम्म गाउँमा कति पुराण भागवत भए, आजसम्म हजुर कहिले कहीँ जानु हुँदैन। अब सेठजीलाई चिन्ता, यदि भागवत सुन्न गइयो और आरती गरियो भने त पैसा चढाउनु पर्छ, हो कि होइन? दक्षिणा त दिनै पर्यो। प्यार से बोलो। अब धेरै नभए पनि 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ त दिनै पर्यो। सबैले दिएको बेला नदिँदा लाज पनि हुन्छ। अब सेठजीले विचार गरे, मेहनत गरेर कमाएको धनलाई यदि त्यहाँ गएर फ्रीमा दिए भने मेरो जिन्दगीको 5 रुपियाँ कम हुन्छ। जानै मन लागेन, सेठजी जाँदै जानु भएन। भागवतको एक दिन भयो, 2 दिन भयो, 3 दिन भयो, 4 दिन भयो, अब विश्रामको तर्फ पुग्न लाग्यो। 7 दिनको सप्ताह पुराण। अब छैटौँ दिनमा सबैले जिद गरे, सबैले जिद गरे। गाउँलेहरू भन्दछन्, हजुर हिँड्नुहोस् न, एक दिन त कथा सुन्न हिँड्नुहोस्। अब सेठजीले विचार गरे, सबैले यति कर गरेछ त जानु पर्यो। अब पत्नी पनि भन्छन्, सबैले बोलाएको ठाउँमा जाँदा राम्रो हुन्छ, यदि हजुरको कानमा भागवतका शब्दहरू परे भने हजुरको जीवनको उद्धार हुन्छ, जानुहोस्। अब पत्नीले भनेपछि सबैले हुँदैन पनि भन्न सक्दैनन्। कोही कोही व्यक्ति हुन्छन् नि, पत्नीले भनेपछि एकचोटिमा हाँ हुन्छ हजुर भन्ने पनि, प्यार से बोलो न। अब पत्नीले भनिन्, हजुर कथा सुन्न जानुहोस्। सेठजीले विचार गरे, जानुभन्दा पहिला छोरा छोरीलाई जम्मा गरेर भन्दछन् कि देखो हेर छोरा छोरी, म आज भागवत सुन्न जाँदैछु और गएर दान पनि गर्नेछु। अब छोरा छोरी भन्दछन्, कति के दान गर्न चाहनुहुन्छ? पिता भन्छन् कि गुप्त दान हो, बताउन मिल्दैन। अब बडो टेन्सन भयो छोराछोरीलाई, गुप्त दानको नाउँमा पुरा प्रपर्टी लेखिदियो भने त फेरि खतम भयो, हैन? फेरि हाम्रो के होला, फेरि पुरै नोक्सान हुने भयो। मम्मीलाई सोध्न लाउँछन्, एक बार सोध्नु न कति के दान दिन चाहनुहुन्छ, भन्दै भनेनन्। गुप्त दान हो, दान गर्नु यस्तो गरी गर्नु, एउटा हातले दिएको अर्को हातलाई थाहै नहोस्, हो कि होइन? अब आजकल त कहाँ गुप्त दान बच्यो। दान दियो भने जबसम्म स्टेजबाट आफ्नो नाम आउँदैन तबसम्म बिल्कुल ध्यान दिएर सुन्छौँ, कति बेला नाम आउला, कति बेला नाम आउला। 200 दिए पनि हामीहरूलाई ताली सम्मान चाहिन्छ, राम्रो कुरा हो। अब कसैलाई सम्मानको इच्छा हुन्छ, कसैलाई हुँदैन। कोही व्यक्ति गुप्त दानमा खुस हुन्छन्। अब सेठजी भन्दछन् दान नदिने, गुप्त दान गर्ने, दान गर्ने, गुप्त दान गर्ने, पैसा भन्दिनँ म। अब गए घरमा सब टेन्सनमा, कति दिने हो, पिताजीले पुरै दिने हो कि के गर्ने हो। अब सेठजी गए भागवत सुन्न, सबसे अगाडि बस्नुभयो। 3 घन्टाको कथा थियो और हातमा पैसा लिएर 2 रुपैयाँको नोट चल्थ्यो पहिलाको जमानामा, अहिले नि चल्छ कि चल्दैन? 2 रुपैयाँ चल्दैन? हाँ, 2 रुपैयाँको नोट थियो हातमा पक्रेको। 3 घन्टा कथा सुन्न बस्दाखेरि कथामा मन बिल्कुल लागेको छैन। आज मैले दान दिनुपर्छ, आज मैले दान दिनुपर्छ, आज मैले दान दिनुपर्छ। हातमा मुठी कसेर पैसा समाउनु भएको छ। बार बार हेर्नुहुन्छ, अरू भन्नुहुन्छ आज त मलाई छोडेर जानेवाला छ। बार बार हात खोलेर हेर्ने, फेरि मुठी कस्ने। 3 घन्टा भयो, आरती भयो, सबैजनाले आरतीको दर्शन गरे, सबै गएर पैसा चढाए, 10 रुपियाँ, 20 रुपियाँ, 50, जति मन लाग्यो त्यति सबैले चढाए। अब सेठजीको बारी आयो, नम्बर आयो। जब स्टेजमा सेठजी आउनुभयो, भागवतजीलाई प्रणाम गर्नुभयो। त्यसपछि फेरि उहाँलाई लाग्यो कि एक बार म आफ्नो मेहनत गरेर कमाएको यति प्यारो पैसालाई हेर्छु। अब जब सेठजीले चढाउनुभन्दा पहिला एक बार हात खोलेर हेर्नुभएको पसिना आएको रहेछ, गर्मीको मौसम थियो। अब जब पसिनालाई देख्नुभयो सेठजी भन्नुहुन्छ, अरे पैसा तँलाई छोड्नु पर्दा मलाई जति दुःख छ नि, जति म रोइरहेको छु, मेरो बाहिर त रोएको छैन, अरूलाई देखाएर रोँदा लाज हुन्छ, भित्री मन रोएको छ, लेकिन तैँले त आँसु निकालेर रोएछस्, होस् नदिने भनेर जेबमा हाल्नुभयो। 2 रुपैयाँ चढाउन लागेको त्यही पनि पैसाले रोएर जानै मानेन। कहिले कहिले यस्ता पनि दानवीर हुन्छन् संसारमा। प्यार से बोलो। तर दान धर्मान भनिएको छ, दान धर्म हो। त्यसपछि राजधर्मान। कहिले कहिले हाँस्न पनि आवश्यक छ, हैन? राजधर्म, राजाले कस्तो हुनुपर्दछ भीष्म पितामहले सबैलाई सम्झाउनु भयो। मोक्ष धर्मान विभागशः, मोक्ष धर्मको बारेमा सम्झाउनु भयो। स्त्री धर्मान, नारीको धर्म के हो त्यसको बारेमा उपदेश दिनुभयो। भगवत धर्मान समास व्यास योगतः, कुनै ज्ञान विस्तारले दिनुभयो, कुनै ज्ञान संक्षेपमा दिनुभयो, किनकि भीष्म पितामहसँग टाइम छैन, अन्तिम समय छ, अन्तिम घडीमा हुनुहुन्छ, समय छैन। त्यसै कारण भीष्म पितामह अब भगवानतिर हेर्नुभयो, भगवानलाई भन्नुहुन्छ, हे नाथ, म उठेर हजुरलाई प्रणाम गर्न चाहन्छु, तर म कसरी प्रणाम गरौँ? शरीरमा प्रत्येक अङ्गमा बाण चुभेको छ, उठ्न सक्ने अवस्था छैन, 52 दिनदेखि यो बाणको शैयामा सुतिरहेको छु। हे नाथ, म उठेर प्रार्थना गर्न, प्रणाम गर्न चाहन्छु। त आज एकादशीको दिन थियो, भीष्म पितामहले एकादश श्लोकद्वारा स्तुति गर्नुभयो। स्तुति गर्नुहुन्छ र भगवानसँग प्रार्थना गर्नुहुन्छ। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभूम्नि स्वसुखमुपगते क्वचिद्विहर्तुं प्रकृतिमुपेयुषे यद् भव प्रवाह। हे प्रभु, आज म हजुरलाई आफ्नो बुद्धि रूपी कन्याको कन्यादान गर्न चाहन्छु। प्रभु, मेरो एउटा कन्या छ, उसको दान हजुरले स्वीकार्नुहोस्। भीष्मजीले जब भन्नुभयो, भगवान भन्नुहुन्छ, भीष्म पितामहजी हजुर त ब्रह्मचारी हुनुहुन्छ और हजुरको छोरी कहाँबाट भयो? भीष्मजी भन्नुहुन्छ, मेरो बुद्धि रूपी कन्याको कन्यादान म गर्न चाहन्छु। भगवान कृष्णजी भन्नुहुन्छ, मलाई बुद्धि चाहिँदैन। किन? बुद्धिमा त तृष्णा हुन्छ, बुद्धिमा राग द्वेष हुन्छ, ईर्ष्या भाव हुन्छ, जति पनि नराम्रो चिजहरू हुन्छ नि यही बुद्धिमा हुन्छ, हो कि होइन? बुद्धिबाट नै हामीहरू सोच्छौँ, अर्काको लागि प्लानिङ गर्छौँ, कसरी अरूको कुभलो होस् भनेर बुद्धिबाट सोच्छौँ। समस्त विकार बुद्धिमा नै हुन्छ। तर भीष्म पितामह भन्नुहुन्छ, मे मति वितृष्णा, मेरो मति तृष्णा रहित छ। सज्जन वृन्द, मर्नुभन्दा पहिला यहाँ हेर्नुहोस्, थोडा विचार गर्नुहोस्, गौर गर्नुहोस्, भीष्म पितामहको अन्तिम समय आएको छ। जबकि भीष्मजीलाई इच्छा मृत्युको वरदान छ, तर पनि भीष्म पितामहको मन थियो भगवानको दर्शन गरेर मर्ने। संसारमा सबैले चाहन्छन् मर्नुभन्दा पहिला भगवानको दर्शन होस्, तर त्यसको लागि हामीले केही गरेको छैनौँ। जीवनभर अरूको लागि नराम्रो गर्ने व्यक्तिको मृत्यु कस्तो होला? राम्रो होला? हुँदैन नि।
त्यसै कारण मर्नुभन्दा पहिला हामी इच्छालाई मारौँ। भनिन्छ जुन व्यक्तिले आफू मर्नुभन्दा पहिला नै इच्छालाई मार्न सक्यो भने, मार्न सफल भयो भने त्यसको मृत्यु मृत्यु होइन, मुक्ति हुन्छ। त्यो व्यक्तिको मृत्यु मुक्ति हुन्छ, त्यो मृत्युलाई मुक्ति भनिन्छ। यदि मर्ने बेला भइसक्यो तब पनि इच्छा मरेको छैन भने त्यो फेरि मृत्यु। मर्नलाई अन्तिम पल आयो, मर्ने समयमा भगवानको नाम लिन बडा कष्ट हुन्छ। त्यही भएर हामी बार बार भन्ने गर्छौँ कि अहिलेदेखि नै लिनुहोस्, बचपनदेखि नै लिनुहोस्। अब हामीलाई नै हेर्नुहोस्, हामी बचपनबाट कथा वाचन गर्छौँ। मान्छेहरू भन्छन् कि देवीजी अहिलेको उमेर त राम्रो राम्रो खाने खेल्ने खुब आरामले हिँड्ने घुम्ने उमेर हो, हजुर भक्तिमा लाग्नु भएछ। हाम्रो जीवनको परम सौभाग्य भगवानले त्यो उमेरदेखि 8-9 वर्षको उमेरदेखि भगवत लाइनमा भगवानले हिँडाइदिनु भयो। यो हाम्रो जीवनको परम सौभाग्य हो। र मान्छेहरू भन्दैछन् अहिलेको उमेरदेखि, अहिले नगरे कहिले गर्ने? भगवानलाई जब हामी फुल अर्पण गर्छौँ नि, कस्तो फुल चढाउँछौँ? कस्तो? मुरझाएको, कोइलाएको, मुरझेकोलाई के भन्छ मैले बिर्सेँ, हाँ लाएको ऐसे कुछ है, हाँ हजुर हजुर प्यार से बोलो। सुकेको फुल हजुरले भगवानलाई चढाउनुहुन्छ? हुँदैन। कस्तो फुल चढाउनुहुन्छ? फ्रेस, ताजा, सुन्दर, सुगन्धित, यस्तो फुल हजुरले भगवानलाई चढाउनुहुन्छ। यदि भगवानलाई सुकेको पुष्प मन पर्दैन भने आफ्नो पनि यो जिन्दगी पनि एउटा पुष्प समान हो। यदि पुष्प यस्तो फ्रेस छ भने भगवानलाई चढाइन्छ, लेकिन त्यही पुष्प मुरझायो भने हामी भगवानलाई चढाउँदैनौँ, मुरझाइसकेपछि निकालेर अलग गरिदिन्छौँ। यो जिन्दगी पनि पुष्प समान हो। जब हामी सुन्दर छौँ, बोल्न सक्छौँ, आफ्नो काम गर्न सक्छौँ, हिँड्न सक्छौँ, सब कुछ गर्न सक्छौँ, यही फ्रेस शरीर नै भगवानलाई अर्पण गर्नुहोस्। किन बुढापाको इन्तजार गर्नुहुन्छ? बुढो भएपछि भजन गर्ने, जब बुढो होइन्छ तब भजन गर्ने। अरे बुढापामा आफूले आफूलाई राम्रोसँग सम्हाल्न सकिँदैन, आफ्नो वस्त्र धुन सकिँदैन, आफ्नो शरीरलाई राम्रोसँग स्नान गर्न सकिँदैन, खान सकिँदैन, चपाउनको लागि दाँत हुँदैन। त्यो बुढो अवस्थामा आफूले आफूलाई भगवानलाई चढाउनुहुन्छ? अब अन्तर आत्मालाई सोध्नुहोस्, यो कुरा सच हो कि होइन भनेर आफैलाई थाहा हुन्छ। प्यार से बोलो, थोडा जोड से बोलो ना। बचपनबाट भगवानको भक्तिमा लाग्नुहोस्, भजन गर्नुहोस्। तर हामीलाई लाग्छ भजन गर्ने भक्ति गर्ने त केवल कथावाचकले मात्र हो। भगवानकै लाइनमा लाग्यो, लाइनमा लाग्यो अन्त सब कोही जगतमा आएका सबैजनाको लक्ष्य मात्र एक हो। हजुरले आफ्नो जीवनको एम लक्ष्य बनाउनुहुन्छ, हामी यो पढाइ गर्ने त्यो गर्ने सब गर्नुहोस्। जसलाई जे मन छ, मातापितालाई निवेदन गर्न चाहन्छु, यदि हजुरको छोराछोरी डाक्टर बन्न चाहन्छन् भने त्यही बनाउनुहोस्, हजुरको छोराछोरी सिङ्गर बन्न चाहन्छन् भने त्यही बनाउनुहोस्। सबै लाइनमा चलेर पनि भक्ति लाइनलाई साथमा लिएर अगाडि बढ्न सकिन्छ। अरू तर्फ जानलाई भक्तिलाई छोड्न पर्दैन। घरको वातावरण सुन्दर बनाउनुहोस्, माहौल बनाउनुहोस्। जब हजुरको घरमा बालकको जन्म हुन्छ त्यही समयदेखि संस्कार दिनुहोस्, आफूले गरेर देखाउनुहोस्। हजुरको छोराछोरी कहिले पनि यदि हजुरले भन्नुभयो गएर पूजा गर भन्नुभयो भने कहिले पनि मान्दैनन्, बच्चाहरू सुन्दैनन्। बच्चाहरू हजुरले जे गर्नुहुन्छ त्यसलाई हेरेर त्यो गर्दछन्। त्यसै कारण आफू पनि गरेर देखाउनुहोस्। प्यार से बोलो। और जिन्दगीको अन्तिम समयमा इच्छालाई मार्ने कोसिस गर्नुहोस्, तर हाम्रो इच्छा खतमै हुँदैन। धन कमाउन आवश्यक छ। यो दुनियाँमा यदि रहनु छ भने धनको आवश्यक छ। मैले आफ्नो मञ्चबाट कहिले पनि भनेको हुन्न कि धन नकमाउनुहोस्, यो सब माया हो। माया सबलाई चाहिन्छ। मलाई पनि, हामी कति यात्रा गर्छौँ, चार चार गाडी साथमा लिएर हिँड्छौँ, पैसा चाहिन्छ, खर्च चाहिन्छ, यति ठुलो टिम छ, पैसा सबैलाई चाहिन्छ। आवश्यकता जति छ त्यो पूर्ण गर्नुहोस्। कमाउन आवश्यक छ। हजुरले आफ्नो छोराछोरी पाल्नुपर्छ, पढाउनुपर्छ, गृहस्थ आश्रमलाई चलाउनुपर्छ, काम गरेर पैसा कमाउनुहोस्, लेकिन केवल त्यही मात्र लिप्त नहुनुहोस्। सन्तहरूलाई पनि मान्छेहरू भन्दछन् सन्त साधु सन्त भएर लग्जरी कारमा यात्रा गर्ने, साधु सन्त भएर बडीगार्डको आवश्यकता। एक बात बताऊं, यदि कसैलाई वास्तवमा यदि कोहीलाई राम्रो राम्रो गाडीको आवश्यकता छ भने त्यो केवल साधु सन्तलाई छ, सन्तलाई आवश्यक छ। हजुर त आफ्नो घरमा बस्नुहुन्छ आरामले, र हामीहरू कथावाचकहरू सन्तहरू ज्ञान दिनको लागि नजाने कहिले कहाँ कहिले कहाँ गइराख्नुपर्छ, अनि गाडी नभएर हुन्छ? प्यार से बोलो ना, थोडा जोर से बोलो ना। तर सन्त र साधारणमा के अन्तर छ? हजुरले यो नबुझ्नुहोस् कि मैले आफूलाई सन्त भनेको छु। म एक साधारण हुँ। जस्तो प्रकारले हजुरको घरमा छोरा छोरी हजुरको छन् बच्चाहरू, त्यस्तै प्रकारले म पनि एकदम साधारण व्यक्ति हो, एकदम साधारण। व्यासपीठमा बस्दा म कथावाचक हुँ र यहाँबाट तल आइसकेपछि हजुरको छोरी हो म। बुझ्नुभयो? बजाउनुहोस्। सन्तको कुरा गरौँ भने साधु सन्तको नियत विचार कस्तो हुन्छ? करोडौंको सम्पत्ति त छ, तर त्यसलाई त्याग्न परे तापनि दुःख हुँदैन। साधारण व्यक्तिलाई अलिकति पनि त्याग्न पर्यो भने बडो दुःख हुन्छ, बडो कष्ट हुन्छ। सन्तलाई तुरन्त करोडौंको सम्पत्तिमा आग लागे तापनि कष्ट हुँदैन, किनकि थाहा छ यो सब माटी हो, यो सब मिट्टी हो। असली धन त भगवानको नाम हो, असली धन त श्री राधा रानीको नाम हो, असली धन त भगवान श्री बाँके बिहारीको नाम हो। मस्तीमा जिउनुहोस्। एक बार एक साधु बाबा हमेशा शमशान घाटमा बस्नुहुन्थ्यो। शमशान घाट जहाँ चिता जलाइन्छ, साधु बाबा शमशानमा बस्नुहुन्थ्यो। और गाउँका मान्छेहरू गएछन्, साधु बाबा हजुर किन शमशानमा बस्नुहुन्छ, बस्तीमा हिँड्नुहोस्, सहरमा सिटीमा हिँड्नुहोस्, त्यहाँ सबैसँग भेटघाट हुन्छ, कुराकानी हुन्छ। तर साधु बाबा भन्नुहुन्छ, एक दिन शमशानमा त सबैलाई आउनुपर्छ। बस्तीमा गए सबैजना आफ्नो काममा लागेका हुन्छन्, सबैसँग तुरन्त भेट हुँदैन, लेकिन शमशान घाट यस्तो ठाउँ हो जहाँ एक दिन सबैले आउनै पर्छ। व्यक्तिहरू भन्दछन्, हजुर कस्तो ठाउँमा बस्नुभएको, न शिरमा राख्नलाई तकिया छ, न ओढ्नलाई बिछौना छ। सन्त भन्नुहुन्छ, जमिन पर लेटे जाते हैं और सिराने हाथ रखते हैं। जमीन पर लेट जाते हैं और सिराने हाथ रखते हैं, हम तो बिस्तर तकिया हमेशा साथ रखते हैं। फकीरी ऐसा वाह रे मौज फकीरों का, बडा मस्ती छ। जमिनमा सुतिएको छ, सिरानी पनि यही हात भयो और यही बिस्तर तकिया लग्जरी लाइफ हमेशा साथ छ।
त्यस्ता पनि साधु सन्त हुनुहुन्छ, समस्त इच्छाहरूलाई मारिसक्नु भएको छ। जिन्दगीमा समय रहँदा नै यो कुरालाई बुझ्नुहोला, समय रहँदा नै इच्छालाई मार्नुहोला और आफ्नो मनलाई मर्नुभन्दा पहिला नै भगवानको चरणमा समर्पित गर्नुहोला। लेकिन हाम्रो बानी कस्तो छ, हाम्रो आदत कस्तो छ, मृत्युको समय भइसक्यो तर पनि संसारबाट मोह छुटाउन सकेको छैनौँ। एक ठाउँमा वृद्ध बाबाको मृत्यु हुँदै थियो, मृत्युको पलमा सारा जितना पनि रिश्तेदारहरू हुन्छन् सब आउँछन्, सबैले भन्नुहुन्छ बाबा हजुर मलाई चिन्नुहुन्छ, हजुर मलाई चिन्नुहुन्छ, म त्यो याद आयो। अब त्यो बेलामा अन्तिम पलमा याद गर्ने कि भगवानलाई याद गर्ने? यदि जीवनभर जब टाइम थियो त्यही समय भगवानको नाम लिएको भए अन्तिम पलमा पनि याद आउँथ्यो, नलिएको हुनाले अन्तिम पलमा राम नाम याद गर्न बडा गाह्रो छ। अन्तिम घडीमा राम नाम याद गर्न बडा गाह्रो छ। जब जीवन 50 पार हुन्छौँ हामीहरू शमशानलाई याद गर्न थाल्छौँ। कोही गाउँबाट कसैको मृत्यु भयो भने भोलि हामीले पनि मर्नु छ। त्यो समयमा जब थाहा हुन्छ नि शमशानमा जानु छ, त्यो पहिल्यै थाहा भयो भने एक दिन सबले मर्नुपर्छ थाहा भयो भने हामी भगवानको नाम बचपनबाट लिन्थ्यौँ, हैन? प्यार से बोलो। कसैले भन्यो प्यास लगती है तो पनघट की याद आती है, प्यास लगती है तो पनघट की याद आती है, लाज लगती है तो घूंघट की याद आती है। कैसा रंगीन कहानी है जिंदगानी की, उम्र ढलती है तब शमशान की याद आती है। उम्र ढल्नुभन्दा पहिला नै शमशानको याद गर्नुहोस्, शमशान मसान घाटलाई याद गर्नुहोस्। एक दिन जानु छ। मरने से पहले कुछ ऐसा कर जाओ, मैं मरने से पहले ही मर जाओ, यानी इच्छालाई मार्नुहोस्। यदि यी कुराहरूलाई हामीहरूले आफ्नो जीवनमा वास्तविक रूपमा धारण गर्यौँ भने यो दुनियाँमा जति व्यक्तिको जन्म भएको थियो, भएको छ, सबैको उद्धार हुन्थ्यो होला। प्यार से बोल दीजिए ना, थोड़ा मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना। भीष्म पितामहले स्तुति गर्नुभयो और अन्तिम समयमा भगवानलाई निरन्तर निर्निम। आउनुहोस्, केही बेर हामी नाचौँ, तत्पश्चात फेरि कथालाई अगाडि बढाउँ। नेपाली भजन सबजना नाच्नुहोला। अच्छा, नेपाली भजनमा निरन्तर उहाँ हिन्दी हिन्दी गाउने भएकोले नेपाली भजन सिकेर आएको हुन्छ। मैले प्यार से बोलो।
राधे राधे।
वृन्दावन मथुरा नन्द गाउँ। अच्छा, एक बात बताउनु, मैले गाएको मनपर्छ? त्यसो भए उठेर नाच्नुहोस्। वृन्दावन मथुरा नन्द गाउँ,
मथुरा नन्द गाउँ,
कृष्ण तिमलाई छोडेर कता जाउँ जाउँ न वृन्दावनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
छम नाचेर हे कृष्ण आउन बस मनैमा।
मथुरा नन्द गाउँ, मथुरा पुरी यता परीक्षित राजाको जन्म हुन्छ। अर्जुनजी भगवानलाई।